हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा थप 5153 जनामा कोरोना संक्रमण, 6570 जना संक्रमण मुक्त, 108 जनाको मृत्यु। मन्त्री परिषद पुनर्गठनबारे सर्वोच्चले माग्यो सरकारसँग लिखित जवाफ। युट्युबमा अमर्यादित भिडियो हाल्नेलाई अब 1 लाख जरिवानादेखि 5 वर्षसम्म कैद हुन सक्ने। 38 वर्षपछि पक्राउ परे डाँका मुद्दाका फरार प्रतिवादी। र भरतपुरमा सिटी हल निर्माणमा डीपीसीको काम हुँदै निषेधाज्ञाले कामदारको अभाव। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 5153 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल परीक्षण 17,676 जनामा परीक्षण गर्दा PCR विधिबाट 12,065 जनामा परीक्षण गर्दा 3,870 र एन्टिजेन विधिबाट 5,611 जना परीक्षण गर्दा 1,283 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै जम्मा 5,153 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,11,308 पुगेको छ, जसमध्ये 5,45,030 जना निको भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 82,736 रहेको छ। आज कोरोना संक्रमणबाट 108 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना भाइरसबाट मृत्यु हुनेको कुल संख्या 8,098 पुगेको छ। यता चितवनमा आज एकै दिन विभिन्न अस्पतालहरूमा 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनले आज उपलब्ध गराएको तथ्याङ्क अनुसार भरतपुर अस्पतालमा 2 जना र चितवन मेडिकल कलेजमा 3 जना रहेका छन्, जसमा चितवनको 1 जना र बाहिर जिल्लाका 4 जना रहेका छन्। विभिन्न अस्पतालका आइसियुमा 134 जना, भेन्टिलेटरमा 31 जना, एचडियुमा 47 जना, जनरल बेडमा 132 जना गरी जम्मा 309 जना बिरामी उपचार गराइरहेका छन्। विगत 24 घण्टामा चितवनमा 86 जना कोरोना संक्रमित थपिएका छन्, जसमा भरतपुर महानगरपालिकामा 56 जना, खैरहनीमा 3 जना, माडी नगरपालिकामा 12 जना, रत्नगरमा 3 जना, राप्तीमा 4 जना, कालिकामा 4 जना र इच्छाकामनामा 1 जना रहेका छन्। आजसम्म चितवनमा 231 जना कोरोना संक्रमितको निधन भएको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1717 जना रहेको छ, जसमा घरमा आइसोलेसनमा 1546 जना, अस्पतालको आइसोलेसनमा 146 जना, सार्वजनिक आइसोलेसनमा 27 जना रहेका छन्। सर्वोच्च अदालतले मन्त्री परिषद पुनर्गठन गरेको विषयमा सरकारसँग लिखित जवाब माग गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विपक्षीसँग मन्त्री परिषद पुनर्गठन गर्नुको कारण माग गरेको हो। सर्वोच्चले यो विषयमा अन्तरिम आदेशका लागि दुवै पक्षलाई असार 8 गते छलफलमा बोलाएको छ। मन्त्री परिषद गठनका विरुद्धमा सर्वोच्च अदालतमा 6वटा रिट दर्ता भएको थियो। गत शुक्रबार प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गर्नुभएको थियो। जसपाको महन्त ठाकुर समूह सरकारमा आएपछि मन्त्री परिषद विस्तार गरिएको हो। कामचलाउ सरकारले मन्त्री परिषद विस्तार गरेको भन्दै सर्वोच्चमा रिट दायर भएको हो। सामाजिक सञ्जालमा अश्लील र अमर्यादित भिडियो छ्यापछ्याप्ती अपलोड हुन थालेपछि नेपाल प्रहरीको साइबर ब्युरोले त्यस्ता भिडियोमाथि निगरानी बढाएको छ। जानेर वा नजानेर रमाइलोको लागि त्यस्ता भिडियो अपलोड तथा सेयर भइरहेका बेला प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाहिटीले सोमबार विज्ञप्ति जारी गरेर सामाजिक सञ्जालमा अश्लील, अमर्यादित र चरित्र हत्या गर्ने खालका भिडियो सेयर नगर्न आग्रह गरेको छ। सेयर गरेमा विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत कारबाही हुने चेतावनी पनि दिएको छ। ऐनमा यस्तो गर्ने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ। ब्युरोले सामाजिक सञ्जालको दुरुपयोग गरी अमर्यादित कार्य गर्ने, चरित्र हत्या गर्ने उद्देश्यबाट यस्ता सामग्रीहरू बनाउने, प्रकाशन प्रसारण गर्ने जस्ता कार्यहरू नगर्न नगराउन हुन सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब लगायतका व्यक्तिहरूलाई तस्बिर, भिडियो दुरुपयोग गर्दै प्रचलित कानूनको प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्धका सामग्री कसैप्रति घृणा वा दोष फैलाउने उद्देश्यबाट प्रकाशन प्रसारण नगर्न अनुरोध गरेको हो।
डाँका मुद्दाका दोषी ठहर भएका फरार प्रतिवादीलाई 38 वर्षपछि प्रहरीले पक्राउ गरेको छ। 2040 सालमा हात हतियार देखाएर नगद लुटपाट गरेर फरार भएका बेलौरी नगरपालिका 2 का 55 वर्षीय चन्द्रकान्त भनिने लालबहादुर लोहारलाई जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले सोमबार घरबाटै पक्राउ गरेको हो। कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापाका अनुसार लोहारले 2040 साल 10 पुसमा बेलौरी नगरपालिकामा रहेको लरी डिस्टिलरीबाट अन्तशुल्क बापतको सरकारी रकम पुनर्वास नगरपालिकाको राष्ट्रिय वाणिज्य बैंकमा जम्मा गर्न जाने क्रममा साबिक लक्ष्मीपुर र त्रिभुवन बस्ती गाविसको बीचमा पर्ने जंगलमा बन्दुक बन्चरो लगायतका हात हतियार देखाएर लुटपाट गरेका थिए। घटना भएकै दिनदेखि फरार भएका लोहारलाई जिल्ला अदालत कञ्चनपुरले 2042 साल वैशाख 25 गते फैसला सुनाउँदै 3 वर्ष 1 महिना 15 दिन कैद सजाय तोकेको थियो। पक्राउ गरिएका लोहारलाई कैद भुक्तानका लागि जिल्ला अदालतमा पेश गरिएको प्रहरीले जनाएको छ। र भरतपुर सिटी हल निर्माणमा अहिले डिपिसीको काम धमाधम भइरहेको छ। कोरोना महामारी र निषेधाज्ञाले गर्दा काममा खटिने मजदुरहरूको भने अभाव भएको निर्माण कम्पनीले जनाएको छ। सिटी हल निर्माण परियोजनाका इन्जिनियर प्रवीण यादवले सिटी हल निर्माणमा डिपिसीको लागि बिम बाँध्ने काम हुँदै गरेको बताए। उनले भने डिपिसी लेभलको काम हुँदैछ, पिपिसी र बिम बाँध्ने काम भइरहेको छ। 40 जना जति कामदारले नियमित काम गरिरहेका छन्। कोरोना महामारीको कारणले विभिन्न जिल्लामा निषेधाज्ञा भएकाले घर गएका कतिपय कामदारहरू चितवन फर्किन सकेका छैनन्। निषेधाज्ञा अगाडि घर हिँडेका कामदारहरू फर्किन पाएका छैनन्, जसबाट निर्माणमा पर्याप्त कामदारहरू खटाउन नसकिएको निर्माण कम्पनीले जनाएको छ। परियोजनाका इन्जिनियर यादवले सिटी हल निर्माणमा अझै 40 जना मजदुर आवश्यक परेको तर घर गएका मजदुरहरू फर्किन नपाएको बताए। उनले भने निषेधाज्ञाको असरले पर्याप्त मजदुर काममा खटाउन सकिएको छैन। गाउँघरमा खेतीपातीको सिजन सुरु भएकाले पनि मजदुर पाउन कठिन भएको छ। जतिले काम गरिरहेका छन् सुरक्षा मापदण्ड अपनाएर काम गरिरहेका छौँ। गत मक्सिरमा सिटी हल निर्माणको सम्झौता भएर काम सुरु भएको थियो। 27 महिनामा सक्ने टार्गेट रहेको सो परियोजना समयमै सक्ने गरी काम भइरहेको इन्जिनियर यादवले बताए। महानगरपालिकाले उपलब्ध गराएको जमिनमा संघीय सरकारको बजेटबाट सिटी हल निर्माण थालिएको हो। जिल्ला समन्वय समितिका नाममा रहेको जग्गा सिटी हल निर्माणका लागि महानगरपालिकालाई हस्तान्तरण गरिएको थियो। जिल्ला समन्वय समितिको भवन पछाडि भरतपुरको बाइपास रोड आडमा सिटी हल बन्दैछ। सिटी हलको प्रधानमन्त्री केपी शर्मा ओलीले गत माघ 17 गते शिलान्यास गरेका थिए। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा थप 5153 जनामा कोरोना संक्रमण, 6570 जना संक्रमण मुक्त, 108 जनाको मृत्यु। मन्त्री परिषद पुनर्गठनबारे सर्वोच्चले माग्यो सरकारसँग लिखित जवाफ। युट्युबमा अमर्यादित भिडियो हाल्नेलाई अब 1 लाख जरिवानादेखि 5 वर्षसम्म कैद हुन सक्ने। 38 वर्षपछि पक्राउ परे डाँका मुद्दाका फरार प्रतिवादी। र भरतपुरमा सिटी हल निर्माणमा डिपिसीको काम हुँदै निषेधाज्ञाले कामदारको अभाव। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।